एकाएक आकाश खुल्छ, बादल फुट्छ अनि केही मिनेटमै सबै कुरा बगाएर लैजान्छ। यसैलाई नै भनिन्छ क्लाउड बर्स्ट, एक प्राकृतिक प्रकोप जसले क्षणभरमै गाउँ, सहर, मान्छे र सम्पूर्ण जीवनलाई तहस नहस पार्छ। क्लाउड बर्स्ट भनेको छोटो समयमा अत्याधिक वर्षा हुनु हो। सामान्यतया एक घन्टामा 100 मिलिमिटरभन्दा बढी वर्षा भएमा त्यसलाई क्लाउड बर्स्ट भनिन्छ। तर यो सामान्य वर्षाभन्दा फरक हुन्छ, किनभने यो सीमित क्षेत्रमा मात्रै हुन्छ। तातो हावा माथि चढेर चिसो हावासँग ठोकिँदा ठुला कणहरू बन्न थाल्छन्। पहाडले बाष्पलाई अझ माथि धकेल्छ। जब ती पानीका कणहरू एकैचोटि तल खस्छन्, तब त्यसैलाई नै बादल फुटेको भनिन्छ। फ्ल्यास फ्लड आउँछ, पहिरो बग्छ, पुल, सडक, घर नष्ट हुन्छ, जनधनको ठुलो क्षति हुन्छ। आज जलवायु परिवर्तनले यस्तो घटना बढाएको छ। तातो वायुमण्डलले अझ बढी पानी धारण गर्छ। त्यसैले पछिल्ला वर्षहरूमा नेपाल, भारत, हिमालय, कश्मीर जस्ता क्षेत्रमा यस्ता घटनाहरू देखिरहेका छन्। वन फडानी, अव्यवस्थित निर्माणले क्षति अझ बढाएको छ। क्लाउड बर्स्ट पत्ता लगाउन सजिलो छैन, किनकि यो सानो क्षेत्रमा र छोटो समयमा मात्रै हुन्छ। सेटेलाइट वा मौसम प्रणालीले ठ्याक्कै यसको अनुमान गर्न पनि गाह्रो हुन्छ। 2010मा लद्दाखको लेहमा भएको क्लाउड बर्स्टले 200 भन्दा बढी मानिसको मृत्यु भएको थियो। नेपालका केही हिमाली क्षेत्रमा पनि हरेक वर्ष मनसुनमा यस्तो जोखिम उच्च हुन्छ। डेनमार्क, चीन लगायतका ठाउँहरूमा पनि यस्तो घटनाले ठूलो क्षति पुर्याएको छ। क्लाउड बर्स्ट रोक्न सकिँदैन, तर यसको क्षति कम गर्न भने सकिन्छ। सजगता, चेतावनी प्रणाली र सुरक्षित बसोबासले मात्र जीवन बचाउन सक्छ। प्रश्न त यही हो, तर हामी तयार छौँ त अर्को क्लाउड बर्स्टलाई सामना गर्न?